सबैलाई नमस्कार, म पुरुषोत्तम ओली। तपाईहरुको लागि मैले नयाँ भिडियो लिएर आएको छु। यसभन्दा अघि मेरो 50 वटा भन्दा बढी जीके को भिडियो, आइक्यू को भिडियो छ, टपिक वाइज छ। यो चाहिँ मिक्स सबै टपिकलाई समेटेर 100 वटा प्रश्न बनाएको छु। हरेक परीक्षा दिनु अघि चाहिँ यो भिडियो हेरेर तपाईहरुले जानुपर्ने हुन्छ। यसबाट धेरैभन्दा धेरै क्वेसन मिल्छ है, त्यसैले यो महत्त्वपूर्ण छ। अझै पनि तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुभयो होला। यो भिडियो कस्तो छ कमेन्ट गर्नुहोला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै म आजको 100 प्रश्न समाधानतिर लागेँ। हेर्नुहोला। एकमा गएँ, काठमाडौँको अन्तिम मल्ल राजा को थिए? काठमाडौँको अन्तिम मल्ल राजा भने पनि यही हो, काठमाडौँको अन्तिम राजा भने पनि यही हो। अब यसलाई सम्झिने कसरी भन्दा यसको सही उत्तर चाहिँ अप्सन बी हो है, जयप्रकाश मल्ल। काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल। यसलाई सम्झिनको लागि काठमाडौँको जय होस् भनेर सम्झिनु। काठमाडौँको के होस्? जय होस्। जयबाट जयप्रकाश मल्ल। काठमाडौँको अन्तिम राजा को रे? जयप्रकाश मल्ल। सम्झिने कसरी? काठमाडौँको जय होस् भनेर। अब कहिले बिर्सिनुहुन्न है। म अब दुईमा गएँ। विश्वको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ? विश्वको, यहाँ अलिकति क्वेसन मिलेको रहन्छ, विश्वको कति प्रतिशत भूभाग चाहिँ नेपालले ओगटेको छ भन्ने यो प्रश्न हो। अब अप्सन एमा छ तपाईँको 0.3 हो त होइन, 0.003 हो होइन, 2.83 हो होइन। यसको सही उत्तर चाहिँ तपाईँको पहिला यो 0.3 चाहिँ एसियामा हो। नेपालले चाहिँ एसियामा कति ओगटेको छ भन्दा 0.3। यो 2.83 चाहिँ तपाईँको सार्कमा हो। विश्वमा चाहिँ नेपालले 0.03% ओगटेको छ। विश्वमा नेपालले ओगटेको क्षेत्रफल कति? 0.03 है। यो 0.3 ले झुक्क्याउला, 0.3 भनेको एसियामा हो है। तपाईँको सार्कमा चाहिँ तपाईँको 2.83 हो, विश्वमा चाहिँ तपाईँको 0.03% हो। अब म 3मा गएँ। 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या र जनसङ्ख्या वृद्धि दर कति छ? जुन 78 सालमा 12औं जनगणना भयो त्यो अनुसार जनसङ्ख्या कति छ र वृद्धि दर कति छ? यो पनि तपाईँको लागि इम्पोर्टेन्ट प्रश्न हो। यसको एकदमै सजिलो छ है, 91, 92 अनि 93 भनेर सम्झे पनि भयो होइन। 29 16 45 भनेर खोज्नु हेर्नु त, 29 16 45, यो कति सजिलो भयो। कति सालमा जनगणना लिएको? 78 सालमा। 29 16 45 ठ्याक्कै जोड्दा पुग्छ भनेर सम्झिनु है। 29 16 45 कति सालको जनगणना भन्दा 78 सालको जनगणनामा। अब पछाडिको सम्झिने कति? जनसङ्ख्या वृद्धि दर। यो सम्झिने तरिका चाहिँ 2 करोड 91 लाख हो नि त, 91 पछि के आउँछ? 92 भनेर सम्झिनु ल। 0.92 हाम्रो चाहिँ जनसङ्ख्या वृद्धि दर हो है। 29 16 45 कतिको जनसङ्ख्या भन्दा 78 सालको जनसङ्ख्यामा, अनि 0.92 चाहिँ के हो त? वृद्धि दर। ल, भिडियो कस्तो छ कमेन्ट गर्नु होला भन्दै म अगाडि बढेँ। 100 प्रश्न छ। यो भिडियोलाई 3 पटक 4 पटक हेर्नु, तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ है। सबै परीक्षामा आउँछ, सबै मिक्स छ, सबै टपिकको समेटेको छ है। अब संस्थापक वा आविष्कारकको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। अब गुगलको संस्थापक को हो भन्दा तपाईँको ल्यारी पेज। गुगलको संस्थापक को रे? Larry Page। अब त्यसपछि फेसबुकको त सबैलाई थाहा छ, मार्क जुकरबर्ग है, जुकरबर्ग। अब मोबाइल फोन मबाट मार्टिन कुपर होइन, कुप्रो परेर मोबाइल चलाउने भनेर सम्झिने भयो, नभए एमबाट एमै छ, एमबाट मोबाइल फोन, एमबाट मार्टिन कुपर। अब टिकटक चाहिँ झ्याम एमिङले चाहिँ संस्थापक चाहिँ यानि कि आविष्कार गर्ने चाहिँ बनाउने चाहिँ झ्याम एमिङ हुन्। यसको कुन मिल्यो 4 को भन्दाखेरि 1 को बी, 2 को डी, भनेपछि अप्सन डी मिलेको छ। यो सबै प्रश्न इम्पोर्टेन्ट छ है सबै परीक्षाको लागि। मैले यो मिक्स सेट बनाएकै, योभन्दा अगाडि मैले टपिक वाइज बनाउँथेँ, यो चाहिँ एकदमै सबै टपिकबाट मिसाएर बनाएको, त्यो पनि परीक्षामा एकदम आइसकेको र आउन सक्ने क्वेसन मात्र सिलेक्ट गरेको छ मैले। अब म 5मा गएँ। संयुक्त राष्ट्र सङ्घ, युनाइटेड नेसन अर्गनाइजेसन, जसलाई युएनओ भन्छ, यसको स्थापना कहिले भयो? यो कति इम्पोर्टेन्ट हो नि त। युएनओको स्थापना सबैले जानकारीमा राख्नुपर्छ, बुझ्नुपर्छ। यसको सही उत्तर चाहिँ अप्सन एमा के छ? 1945को जुन 26, यो होइन। यो चाहिँ के हो थाहा पाउनु पर्यो कि तपाईँहरूले। 1945को जुन 26मा चाहिँ युएनओ बडापत्रमा हस्ताक्षर गरेको। 1945को जुन 26मा के हो त? युएनओ बडापत्रमा हस्ताक्षर गरिएको। अनि 1945 अक्टोबर 15 सही हो त? यो पनि होइन। यो किन होइन भन्दा जस्तै तपाईँको युएनओको चाहिँ संस्थापक राष्ट्र 51, पहिला 50 देशले हस्ताक्षर गरे, 51औं देशमा हस्ताक्षर गर्ने चाहिँ पोल्यान्ड हो। यो अक्टोबर 15मा पोल्यान्डले हस्ताक्षर गरेको है। हाम्रो प्रश्न युएनओको स्थापना छ। युएनओको स्थापना चाहिँ तपाईँको 1945को अक्टोबर 24मा भएको हो भन्दै म अगाडि बढेँ। भिडियो कस्तो छ सुझाव दिनु होला है। अब म तपाईँको 6मा गएँ। नेपालमा सोडा कहाँ पाइन्छ भनेको छ। तपाईँको प्रश्नमै उत्तर छ। सोडा सबबाट सल्यान, सोडाको मा त स आयो नि, सबाट सल्यान, डबाट डोटी। सोडा प्रश्नमै उत्तर। सोडा कहाँ पाइन्छ? सल्यान र डोटीमा है। सबबाट सोडाको सबाट सल्यान, डबाट डोटी। अब म 7मा गएँ। नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ तपाईँको 885 है। नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर है। औसत चौडाइ भन्यो भने तपाईँको 193 हैन, अनि बढी लम्बाइ भन्यो भने 241, कम लम्बाइ भन्यो भने 145। तर यहाँ पूर्व पश्चिमको लम्बाइ भनेको हुनाले 885 किमी है, मेचीदेखि महाकालीसम्मको। अहिले त लिम्पिया धुरासम्म छ होइन। अनि यो 193 भनेको चाहिँ चौडाइ हो, नेपालको औसत चौडाइ। अब म 8मा गएँ। नेपालको संविधानको कुन धारामा नागरिकको कर्तव्यको व्यवस्था गरिएको छ भनेको छ। नागरिकको कर्तव्य पनि इम्पोर्टेन्ट छ है, धेरै पटक परीक्षामा सोधेर फेरि सोध्न सक्ने। धारा 48मा, नेपालको संविधानको धारा 48मा चाहिँ नागरिकको कर्तव्य व्यवस्था गरिएको छ। नागरिकको कर्तव्य कतिवटा छ पनि भन्न सक्छ, 4वटा। तपाईँहरूलाई चारवटै कण्ठ हुनु पर्यो, संविधानमा गएर हेर्नु होला है भन्दै म अगाडि बढेँ। अब म 9मा गएँ। नेपालको संविधान 2072मा कति भाग, धारा र अनुसूची छन्? यो त तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो होइन। तपाईँको 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संविधानमा चाहिँ 35 भाग, 308 धारा र 9वटा अनुसूची रहेका छन्। भिडियो कस्तो छ कमेन्ट गर्नु, भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गर्नु होला है। मेरो युट्युबलाई सब्सक्राइब पनि गर्नु। म 10मा गएँ, जोडा मिलाऊ। यहाँ चाहिँ एकापट्टि आविष्कारको कुरो, यता एकापट्टि वैज्ञानिकको कुरो। साइकल कसले बनाए भन्दा सम्झिने कसरी? साइकल तपाईँ मिलनकोमा बनाउन जानु, कसकोमा? मिलनकोमा। मेक मिलनले साइकल बनायो। टेलिभिजन भने कहाँ बसेर हेर्ने? बेडमा। बेड भने ओछ्यान के हेर्नु है, जेएल बेड, बेड छ कि छैन? केमा बसेर टिभी हेर्ने रे? बेडमा, जेएल बेड। अब टेलिफोनमा त बेल बज्छ हेर्नु है, टेलिफोनमा के बज्छ? बेल। अलेक्जेन्डर ग्राम बेलले चाहिँ टेलिफोनको आविष्कार गरे। सम्झिने कसरी? टेलिफोनमा के बल्छ? तपाईँको बेल बज्छ। रेडियो भने गुल्मीको रेडियो भनेर सम्झिनु, गुल्मिलो मार्क्युनी है। कहाँको रेडियो? गुल्मीको। अब फोटोग्राफको आविष्कार कसले गरे? फोटो लिएर दगुरे भनेर सम्झिनु। ए दगुरे छै छैन, फोटो लिएर दगुरे। फोटोग्राफको आविष्कारक को हुन् त? लुई दगुरे। यसको सही कुन भयो भन्दा तपाईँको 1 को सी, 2 को ए, 3 को डी, 4 को ई, 5 को बी भनेपछि अप्सन डी मिलेको छ। ल, केही नबुझेदेखि कमेन्ट गर्नु होला। यो भिडियोलाई 3 पटक 4 पटक हेर्नु। कुनै पनि परीक्षा दिनुभन्दा अगाडि यो मेरो 100 प्रश्न अरू भिडियोहरू पनि हेर्नु। अलि समय कम भयो भने यो मात्र भिडियो हेरेर जानुभयो भने पनि तपाईँको धेरै उद्धार हुन्छ। र मैले समसामयिक भिडियोहरू बनाएको छ त्यो पनि हेर्नुहोला, आइक्यूको भिडियो बनाएको छ त्यो पनि हेर्नुहोला भन्दै म 11मा गएँ। इतिहासको पिता भनेर कसलाई चिनिन्छ? इतिहासको पिता हेर्नु है। अप्सन एमा छ इरेटस्टेनिज, यो ठिक कि गलत? गलत। यो इरेटस्टेनिज भनेको चाहिँ भूगोलको पिता हो। कहिलेकाहीँ तपाईँहरूलाई झुक्याउन सक्छ कि भूगोलको पिता के हो? इरेटस्टेनिज। तर इतिहासको पिता भने अल्बर्ट आइन्स्टाइन भनेको विज्ञानको पिता, फादर अफ साइन्स, यो पनि होइन। हेरोडोटस हो, सही उत्तर चाहिँ हेरोडोटस हो। इतिहासको पिता भनेर चाहिँ हेरोडोटसलाई चिनिन्छ है। इतिहासको पिता भनेर हेरोडोटसलाई चिनिन्छ। अब यो ग्रेगर जोहान मेन्डल चाहिँ वंशज विज्ञानको पिता, जननी विज्ञानको पिता, वंशज विज्ञानको पिता चाहिँ तपाईँको ग्रेगर जोहान मेन्डल। अब म तपाईँको 12मा गएँ। पृथ्वीको औसत व्यास कति हो? पृथ्वीको औसत व्यास चाहिँ तपाईँको 12,735 किलोमिटर है। पृथ्वीको औसत व्यास कति हो? 12,735। यो एउटा पृथ्वी भयो होइन। तपाईँ एउटा भूमध्य रेखीय क्षेत्र भन्छ यो बिचबाट, एउटा ध्रुवीय भने चाहिँ छेउछेउबाट के औसत त 12,735 भयो, भूमध्य भने बिचको अलि धेरै हुने भयो, यो 12,756 हो। ध्रुवीय भने छेउको के यो तपाईँको 12,714 है। यो भूमध्य रेखीय क्षेत्र, भूमध्य रेखीयको लम्बाइ, यो चाहिँ तपाईँको ध्रुवीय क्षेत्रको लम्बाइ औसत चाहिँ तपाईँको 12,735। अब विश्वमा दोहोरो, 13मा गएँ। विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्रहरू दुईवटा छन्। कतिवटा छन् भनेर सोध्न सक्छ, दुईटा, त्यो कुन कुन हो भन्ने कुरो थाहा पाउनु पर्यो कि। यसको सही उत्तर चाहिँ उज्बेकिस्तान र लिचेस्टाइन। विश्वमा भूपरिवेष्टित राष्ट्र कतिवटा छ? दुईटा। त्यो कुन कुन हो? एउटा उज्बेकिस्तान, अर्को लिचेस्टाइन भन्दै म अगाडि बढेँ, हेर्नु होला। अब म तपाईँको 14मा गएँ। 14मा के भनेको छ भने नेपालको प्रथम प्रमाणिक राजा को हो भनेको छ। नेपालको पहिलो प्रमाणिक राजा चाहिँ मानदेव हो है। यो मानदेवको पालामा चाहिँ धेरै कुराहरू, धेरै अभिलेखहरू भेटिएको भएको हुनाले नेपालको प्रथम प्रमाणिक राजा चाहिँ मानदेवलाई मानिन्छ। अब अर्को प्रश्न, 1 डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ भने 4 मिनट। यो देशान्तर चाहिँ तपाईँको समय निकाल्न प्रयोग गरिन्छ, सोध्न सक्छ है। देशान्तर के को लागि प्रयोग गरिन्छ भनेर सोध्यो भने समय निकाल्न प्रयोग गरिन्छ। 1 डिग्री देशान्तर बराबर चाहिँ तपाईँको 4 मिनटको फरक हुन्छ है। देशान्तर के को लागि प्रयोग गरिन्छ? तपाईँको समय निकाल्न प्रयोग गरिन्छ। 1 डिग्री बराबर 4 मिनटको फरक। अब यहाँ अक्षांश पनि आयो नि त। 1 डिग्री अक्षांश बराबर कति दूरी फरक हुन्छ भनेको छ? 111 किलोमिटर। 1 डिग्री बराबर तपाईँको 111 किलोमिटर फरक हुन्छ। यसलाई चाहिँ कसरी बुझ्ने भने यो चाहिँ तपाईँको अक्षांश दूरी निकाल्न प्रयोग गरिन्छ। 1 डिग्री बराबर 111 किलोमिटर भनेर सम्झिनु होला भन्दै म अगाडि बढेँ। अब म 17मा गएँ। युएनओको पहिलो बैठक कहिले र कहाँ बसेको थियो भनेको छ। युएनओको पहिलो बैठक चाहिँ तपाईँको लन्डनको बेलायतमा है। युएनओको पहिलो बैठक कहाँ बसेको हो? तपाईँको लन्डनको बेलायतमा, कहिले भन्दा 1946को जनवरी 10 युएनओको पहिलो बैठक भन्दै अगाडि बढेँ। म 18मा गएँ, हेर्नु होला। यो मौलिक हक पनि तपाईँहरूले सूत्रबाटै सिक्नुपर्छ, राम्रो हुन्छ। मैले अन्य भिडियोहरू बनाएको छ, अन्य भिडियो पनि हेर्नु है। अब महिलाको हक 38, यसको सूत्रै छ कि ससो ससन्या अयानी छुस होइन, धासु गोसो सो सिभारो रसो खामबाद जेठी सासु उदेश भनेर चाहिँ सबैको सूत्र छ है। यो सूत्र बनाएर पढ्नुभयो भने सजिलो हुन्छ है। मैले मेरो नोटमा सूत्र पनि बनाएको छ।
म 18मा गएँ। समानताको हक भनेको 18 धारा भयो, बालबालिकाको हक तपाईँको 39 भयो हैन, सूचनाको हक तपाईँको 27 भयो, दलितको हक तपाईँको 40 है। तपाईँहरूले यो सूत्र बनाएर पढ्नुभयो भने सजिलो हुन्छ। यसमा कुन मिल्यो भन्दा 1 को सी, 2 को ए, 3 को डी, 4 को बी, 5 को ए। अप्सन बी मिलेको छ है। तपाईहरुलाई खुसीको खबर त मैले हरेक भिडियोमा भन्दै आएको छु। धेरैले मेरो नोटहरू लिनु भएको छ, लिएर पढ्नु भएको छ, 10,000 भन्दा माथिले है। तपाईहरुले पनि नोट लिएर पढ्न सक्नुहुन्छ। युट्युबमा नि मेरा निशुल्क भिडियोहरू छन्, नोट लिएर पढ्दा अझ धेरै 2000 भन्दा बढी क्वेसनहरू छ, टपिक वाइज नोट छ, सबैको नोट छ। त्यसैले तपाईहरुले नोट किनेर पनि पढ्न सक्नुहुन्छ। नोट कसरी लिने भन्ने कुरा म तल देखाउँदैछु, हेर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईहरुलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिके को लागि तपाईले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिके को लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईको 250मा आउने भयो हैन। जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100, यदि कसैलाई दुईटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना, 60 जना, 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बरमध्ये जुनमा तपाईले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईलाई 24 घण्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घण्टाभित्र तपाईलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब म 19मा गएँ नि त। नेपालले सार्कको कुन कुन सम्मेलन गर्यो भनेको छ। यो सार्कको सम्मेलन भनेको मैले सार्कको एउटा भिडियो बनाएको छ, तपाईहरुलाई 1 मिनेटमा सार्क पुरै कण्ठ हुने गरी भिडियो बनाएको छ, हेर्नु होला है सार्कको भिडियो पनि मेरो। नेपालले चाहिँ तेस्रो, 11औं र 18औं चाहिँ सम्मेलन गरेको थियो। नेपालले तेस्रो, 11औं र तपाईको 18औं सम्मेलन चाहिँ गरेको छ है। अब अगाडि बढे, नबुझे सोध्नु होला है। अब म 20मा गएँ। कुन जातिलाई कार भोटे भनिन्छ? कार भोटे। यसको सही उत्तर तपाईँको लोमी है। लोमीलाई चाहिँ कार भोटे भनिन्छ। यसलाई कसरी सम्झिने? तपाईहरुलाई थाहा छ, यो बिहेमा छ नि, बिहेमा त्यो केटी खोजिदिने मान्छेलाई लोमी भन्छ के, जसले केटी मिलाइदिन्छ वा केटा खोजिदिन्छ नि त्यो मान्छेलाई लोमी भन्छ। लोमी चाहिँ कारमा चढेर आयो भने सम्झिनु न, लोमी केमा चढेर आयो? कारमा। कार भोटे भन्ने बित्तिकै एहे लोमी आएको हो कारमा चढेर भनेर सम्झिनु। कार भोटे भनेर चाहिँ लोमीलाई चिनिन्छ है। अब यहाँ विभिन्न क्रान्तिको बारेमा जोडा मिलाउनु भने औद्योगिक क्रान्ति भनेको चाहिँ यान्त्रिक, यो औद्योगिक क्रान्ति चाहिँ बेलायतबाट सुरु भएको हो। त्यसमा धेरै उद्योग कल कारखानाहरू धेरै कुराहरू आविष्कार भएको हुनाले उद्योगहरू स्थापना भएको हुनाले यसलाई चाहिँ यान्त्रिक क्रान्ति पनि भनिन्छ है। अब गौरवमय क्रान्ति भनेको यसलाई तपाईँको रक्तहीन क्रान्ति। यो गौरवमय क्रान्तिमा चाहिँ एउटा पनि एकजनाको नि हत्या भएन, कसैको नि रगत बगेन, यसलाई रक्तहीन क्रान्ति पनि भन्छ। गौरवमय क्रान्तिलाई चाहिँ रक्तहीन क्रान्ति भन्छ। अब फ्रान्सको राज्य क्रान्ति भने फ्रान्सको मान्छे बौद्धिक हुन्छन्, यानि कि पढे लेखेको हुन्छन् भनेर सम्झिनु है। फ्रान्सको मान्छे कस्तो हुन्छन्? बौद्धिक हुन्छन् भनेर सम्झिनु। यो रुसी राज्य क्रान्तिलाई चाहिँ अक्टोबर क्रान्ति पनि भनिन्छ। के क्रान्ति? अक्टोबर। यसमा कुन मिल्यो भन्दा तपाईँको 1 को सी, 2 को ए, अप्सन डी मिल्या छ है। 3 को डी, 4 को बी। ल 21 को पनि भयो। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला भन्दै म अगाडि बढेँ। म 22मा हेर्नु त कति महत्त्वपूर्ण प्रश्न। नेपालको संविधान 2072 कहिले जारी गरियो भनेको छ। यो संविधानको नाम चाहिँ नेपालको संविधान मात्र है। यो 72मा जारी गरेको भएर मैले 72 लेखेको हो। यो संविधानको नाम चाहिँ नेपालको संविधान हो। कहिले जारी भयो भन्दा तपाईँको 72 साल असोज 3 गते। नेपालको संविधान जारी कहिले भयो अरे? 72 असोज 3 गते है। अब जोडा मिलाउनुहोस् भन्ने छ यहाँ। कालो अँध्यारो भन्दा अफ्रिका, अफ्रिकाका मान्छे कालो हुन्छन्, कालो अँध्यारो भनेर सम्झिनु। विषमताको महादेश, यो एसिया महादेशमा धेरै विषालु सर्प पाइन्छ भनेर सम्झिनु है। एसिया महादेशमा के अरे बढी सर्प पाइन्छ भनेर सम्झिनु है। अब प्रायद्वीपको प्रायद्वीप युरोप भइहाल्यो, नयाँ संसार तपाईँको उत्तर अमेरिका भनेर सम्झिनु होला। 1 को बी, 2 को ए, 3 को सी, 1 को बी, 2 को ए, 3 को डी हुनुपर्ने, यो 3 को डी, 4 को चाहिँ सी। अप्सन ए मिल्याएको छ है, मैले यहाँ सच्याएँ, यहाँ अप्सनै बिग्रेको रहेछ भन्दै म अगाडि बढेँ। हेर्नुहोला, भिडियो कस्तो लाग्यो सुझाव दिनुहोला। अब म 24मा गएँ। मिश्रको सभ्यता भनेको नाइल नदीको वरदान है। मिश्रको सभ्यता कहाँ भयो? नाइल नदी। बुझ्नुभयो नि? विश्वको सबभन्दा पुरानो सभ्यता कुन हो? मिश्रको सभ्यता। नाइल नदीको वरदान पनि भन्छ कि मिश्रको सभ्यतालाई। यसको उत्पत्ति कहाँ भएको? नाइल नदीमा। अब रोमको सभ्यता रोटा भनेर सम्झिनु, टाइबर नदी है, रोटा, रोटा। यो सिन्धु घाटीको सभ्यता तपाईँको रावी नदीमा उत्पत्ति भएको। यो मेसोपोटामियाको तपाईँको ट्रिगिस एन्ड युफ्रेटस, ट्रिगिस र युफ्रेटसबाट चाहिँ मेसोपोटामिया सभ्यताको विकास भएको। यसको कुन मिल्यो भन्दा अप्सन तपाईँको सी सही छ है भन्दै म अगाडि बढेँ। अब ठिक गलत छुट्याऊ भनेको छ। पुनर्जागरणको सुरुवात इटालीबाट भयो, यो तपाईँको ठिक छ। औद्योगिक क्रान्तिको सुरुवात तपाईँको बेलायतबाट भयो, यो पनि ठिक छ। यसको दुईटै ठिक है। अब म 26मा गएँ। नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गर्यो भने 2004 को फेब्रुअरी 8 है। 4 दुना 8 भनेर सम्झिन्न, 4 दुना 8 भनेर सम्झिनु है। 2004 को फेब्रुअरी 8, यहाँ फेब्रुअरी भनेको 2 हो, 4लाई 2ले गुणा गरे 8, 4 दुना 8 छ भनेर सम्झिनु होला है भन्दै म अगाडि बढेँ। अब म 27मा गएँ। सुगौली सन्धि कहिले भयो भने कति इम्पोर्टेन्ट प्रश्न हो नि त। यो चाहिँ 1816 मार्च 3 गते। तपाईँको सुगौली सन्धिको चाहिँ सन्धि कहिले भयो भन्दा 1816 को मार्च 3। कहिलेकाहीँ नेपाली डेटमा नि सोध्न सक्छ के। तपाईँको 1872 फागुन 27 गते भनेर सम्झिनु होला। अब म 28मा गएँ। राणाका भन्दा अघिका प्रधानमन्त्रीको क्रम कुन सही हो भन्दा भिरपुर फमा भनेर सम्झिनु होला है।
भी र पुर फमा भनेर अप्सन सी मिलेको छ है। भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फतेजङ शाह र माथवर सिंह थापा। यो तपाईँको सुरुको पाँचवटा प्रधानमन्त्री है, राणाकालभन्दा अघिका। भन्दै अगाडि बढेँ म। नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भयो भने 13 सालबाट। नेपालमा योजनाबद्ध विकासको सुरुवात चाहिँ तपाईँको 13 सालमा भयो है। अहिले चाहिँ तपाईँको 16औं योजना चलिरह, सुरु भएको चाहिँ 13बाट। अब म 30मा गएँ। कुन सन्धि कहिले भयो भने चाहिँ सबै सन्धि तपाईँको इम्पोर्टेन्ट छ है। अब यसलाई एउटा सूत्र पनि छ, बाके बेथा भनेर। वाणिज्य तपाईँको 1832मा, बाके केबाट केरुङ 46मा, बेबाट बेत्रावती सन्धि 1849मा, थापाथली सन्धि तपाईँको 1912। यसलाई सम्झिने कसरी? बाके बेथा भनेर सम्झिनु होला है। अप्सन ए नै मिलेको छ। बाके बेथा, पहिला वाणिज्य, त्यसपछि केरुङ, अनि बेत्रावती, अनि थापाथली। भन्दै म अगाडि बढेँ 32 नम्बरको प्रश्नमा। विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? विश्वको, नेपालको चाहिँ ओममणि तामाङ हो। तपाईँको विश्वको चाहिँ तपाईँको लुइस ब्राउन। विश्वको पहिलो टेस्ट ट्युब बेबी को रह? लुइस ब्राउन विश्वको पहिलो, नेपालको चाहिँ ओममणि तामाङ। अब मोबाइल फोनको आविष्कार भने मार्टिन कुपर। मोबाइल कुप्रो परे चलाउँछ बाट कुपर भनेर सम्झिने भयो होइन, वा मोबाइल मबाटै आयो, मार्टिन कुपर पनि मबाटै आयो भने मार्टिन कुपर सम्झे पनि भयो है। अनि धेरै पटक सोधेको यो प्रश्न पनि छ, सूचना प्रविधिको क्षेत्रमा WWF भन्नाले के बुझिन्छ? यो तपाईँको वर्ल्ड वाइड वेब, तपाईँको अप्सन ए मिल्यो है, वर्ल्ड वाइड वेब चाहिँ WWF को पुरा रूप। अब यहाँ के भनेको छ, उत्पादनको लागि सबैभन्दा राम्रो माटो भनेको छ। उत्पादनको सबैभन्दा राम्रो माटो तपाईँको तलैया माटो। धानको लागि भन्यो भने पाङ्गो माटो हो। धानको लागि सबैभन्दा राम्रो माटो कुन भन्दा पाङ्गो, तर उत्पादनकै लागि हेर्ने हो भने सबैभन्दा राम्रो माटो चाहिँ तलैया माटो, यो तालबाट बनेको माटो हो है। म 36मा गएँ। कुन क्रान्ति कहिलेदेखि कहिलेसम्म भयो जोडा मिलाऊ भने औद्योगिक क्रान्ति तपाईँको 1760देखि 1840सम्म 80 वर्ष। अमेरिकी स्वतन्त्र सङ्ग्राम 1775देखि 1783सम्म 8 वर्ष। यो फ्रान्सको राज्य क्रान्ति त अब 17मै भयो, एक महिना आदि भएको हो। अनि रुसी अक्टोबर क्रान्ति तपाईँको 1789देखि 1893सम्म, यो 1700 हुनुपर्ने। अनि तपाईँको गौरवमय क्रान्ति तपाईँको 1688देखि 1689सम्म। ल, अब म 37मा गएँ। जनन यानि कि वंशज विज्ञानको जन्मदाता, वंशजको पिता भने कसलाई चिनिन्छ भन्दा ग्रेगर जोहान मेन्डल, यानि कि जोहान मेन्डल भनेर सम्झिने भयो, वा पुरा नाम चाहिँ ग्रेगर जोहान मेन्डल है। अब म 38मा गएँ। एनपिएलको पहिलो संस्करणको विजेता टिम कुन हो भनेको छ। एनपिएलको पहिलो संस्करणको विजेता चाहिँ जनकपुर बोल्ट है।
उपविजेता सुदूरपश्चिम रोयल्स, विजेता तपाईँको जनकपुर बोल्ट हो है। अब म अगाडि बढेँ, हेर्नुहोला। अब म 39मा गएँ। प्राकृतिक छनौटको सिद्धान्तको प्रतिपादक। यो प्राकृतिक छनौटको सिद्धान्तको प्रतिपादक चाहिँ तपाईँको चार्ल्स डार्विन है। अब म 40मा गएँ। एक गाउँ एक उत्पादनको सुरुवात कुन देशबाट भयो भन्दा जापानबाट। एक गाउँ एक उत्पादनको सुरुवात जापानबाट, नेपालमा चाहिँ 2006बाट सुरु भएको है। निजी क्षेत्रबाट निर्मित भएको पहिलो जलविद्युत आयोजना खिम्ती है। निजी क्षेत्रबाट निर्मित पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो भन्दा तपाईँको खिम्ती। म अगाडि बढेँ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र। यसलाई तपाईँहरूलाई कसरी सोध्न सक्छ भने हालसम्म नेपालसँग कतिवटा देशको दौत्य सम्बन्ध भयो भनेर सोध्न पनि सक्छ, वा पछिल्लो देश 183औं देश सोध्न नि सक्छ। त्यो चाहिँ किरीबाटी भनेर सम्झिनु होला है, किरीबाटी। अब म 43मा गएँ। विश्वमा नागरिक बडापत्रको सुरुवात कहिले र कहिले कहाँ र कसले गरेका थिए भनेको छ। यसको सही उत्तर चाहिँ तपाईँको अप्सन बी हो है। सन् 1991 जुलाई 22मा कुन देशबाट सुरुवात भयो भन्दा बेलायतबाट। कसले गर्यो भन्दा जोन मेजरले है। नागरिक बडापत्रको सुरुवात गर्ने जोन मेजर, कहाँबाट भन्दा बेलायतमा, कहिले भन्दा उन्नाइस सय तपाईँको 91 जुलाई 22। अब म नेपाल राष्ट्र ब्याङ्कको स्थापना लेख्दैछु। नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 साल वैशाख 14 गते। तपाईँको नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको छ? 13को वैशाख 14, 13/1/14 भनेर सम्झे पनि भयो होइन। अब म 45मा गएँ। स्थापनाको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना 13 वैशाख 14, नेपाल ब्याङ्क लिमिटेडको 1994 कार्तिक 30 गते। अब राष्ट्रिय बिमा प्रणाली, राष्ट्रिय बिमा संस्थान प्रणाली है, यो तपाईँको 2024को पुस 1 गते, नेपाल धितोपत्र बोर्ड चाहिँ 50 साल जेठ 25 गते। कुन मिल्यो भन्दा एकको तपाईँको डी, दुईको सी, तिनको ए, चारको बी। तपाईँको बी मिलेको छ है। सबैभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान कुन हो भनेको छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरण है। सञ्चित नाफा बढी भएको भने भए नेपाल दूरसञ्चार टेलिकम है। बढी नाफा रहेको सार्वजनिक संस्थान चाहिँ तपाईँको नेपाल विद्युत प्राधिकरण हो। सञ्चित नाफा भनेको भए नेपाल टेलिकम हुन्थ्यो। अब म 47मा गएँ। सार्वजनिक संस्थानमा कुल कर्मचारी सङ्ख्या कति छन् भनेको छ। यो चाहिँ तपाईँको 34,991 है, 34,991। अब म 48मा गएँ। नेपाल सरकार मन्त्री परिषदले गभर्नर नियुक्तिका सिफारिसका लागि कसको अध्यक्षतामा एउटा समिति गठन हुन्छ? हामीले नेपाल सरकारको चाहिँ यो गभर्नर नियुक्ति चाहिँ नेपाल सरकारले गर्ने हो। त्यो गभर्नर छान्ने एउटा चाहिँ समिति हुन्छ है। त्यो समिति कसको अध्यक्षतामा हुन्छ भन्दा अर्थमन्त्रीको।
अर्थमन्त्रीको अध्यक्षतामा त्यो एउटा चाहिँ के हुन्छ त? समिति हुन्छ। अब म 49मा गएँ। कार्यालयबाट बाहिर जाने, कार्यालयमा भित्र आउने चाहिँ दर्ता हो, बाहिर जाने चलानी हो। कार्यालयबाट बाहिर जाने चिठी पत्रहरूको अन्तिम अभिलेख राख्ने कार्य के हो? चलानी हो। कार्यालयभित्र आउने दर्ता, जाने चलानी भनेर सम्झिनु होला। अब म 50मा गएँ, हेर्नु होला। स्थापनाको आधारमा जोडा मिलाउनुहोस् भनेको छ है। विराटनगर जुट मिलको स्थापना कहिले भयो त? तपाईँको 1993 मङ्सिर 9 गते है। उद्योग दिवस पनि तपाईँको मङ्सिर 9 गते मनाइन्छ, थाहा होला तपाईँलाई। नेपालको पहिलो उद्योग हो है यो तपाईँको विराटनगर जुट मिल। अब आयो नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भयो भन्दा तपाईँको 42 साल भाद्र 1 गते। अब त्यसपछि कर्मचारी सञ्चय कोषको स्थापना चाहिँ तपाईँको 19 साल भाद्र 31 गते स्थापना भयो। यो नागरिक लगानी कोषको स्थापना चाहिँ 2047 साल तपाईँको चैत 4 गते भएको थियो। कुन मिल्यो भन्दा यसमा सही उत्तर चाहिँ तपाईँको अप्सन सी है। अप्सन सी मिलेको छ। अब म तपाईँको 51मा गएँ, हेर्नु होला। 33औं ग्रीष्मकालीन ओलम्पिक कहाँ सम्पन्न भयो भनेको छ। तपाईँको 33औं ग्रीष्मकालीन ओलम्पिक है, यो चाहिँ तपाईँको पेरिस फ्रान्समा। 32औं जापानमा भएको थियो, 33औं चाहिँ तपाईँको पेरिस फ्रान्समा सम्पन्न भएको थियो। अब यहाँ चाहिँ तपाईँको 80-81मा यो सार्वजनिक संस्थानको विषयमा कुरो भएको हो। 80-81मा चाहिँ तपाईँको सार्वजनिक संस्थानमा चाहिँ कुल आर्थिक सञ्चित नाफा कति थियो है? यो चाहिँ तपाईँको अप्सन डी सही छ है, 92 अर्ब 72 करोड 36 लाख। बुझ्नुभयो नि? 2080-81मा सार्वजनिक संस्थानमा आर्थिक वर्षमा कुल सञ्चित नाफा कति थियो? 92 लाख के अरे 92 अर्ब 72 करोड 36 लाख। अब म 53मा गएँ, हेर्नु होला। एन्टिबायोटिक्सको विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको नयाँ औषधिको नाम के हो? अहिले चाहिँ एन्टिबायोटिकको रूपमा एउटा नयाँ औषधि विकास गरेका वैज्ञानिकहरूले, त्यो स्टाफेटक्स है, स्टाफेक्टस भन्दै म अगाडि बढेँ। अब म 54मा गएँ। सन् 1992को जुन 3देखि 14सम्म ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न पृथ्वी शिखर सम्मेलनको नारा के थियो भनेको छ। यो एकमात्र पृथ्वी चाहिँ पहिलो वातावरण दिवसको नारा हो है। 1992मा भएको नारा चाहिँ तपाईँको एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ है, यो नभुल्नु होला। जुन पृथ्वी शिखर सम्मेलन भएको थियो 1992को जुन 3देखि 14सम्म, कहाँ भन्दा ब्राजिलको रियो दी जेनेरियोमा, त्यसको नारा चाहिँ एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने नारा थियो है भन्दै म अगाडि बढेँ। अब म 55मा गएँ। कृषि गणना प्रश्न बुझ्नुहोला, 2078को नारा मेरो गणना मेरो सहभागिता हो होइन। यो जनगणना 2078 सालको जनगणनाको नारा चाहिँ मेरो गणना मेरो सहभागिता हो, तर यसमा कृषि गणना भने कृषि गणनाको चाहिँ तपाईँको चाहिँ नारा चाहिँ तपाईँको कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने थियो है। कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार। अब म 56मा गएँ।
नेपालले श्रम सम्झौता गरेको पहिलो र अन्तिम देश कुन हो भनेको छ। नेपालले चाहिँ तपाईँको हालसम्म 12वटा देशसँग श्रम सम्झौता गर्यो। पहिलो कतार हो, अन्तिम तपाईँको जर्मनी हो है। यो कुरो थाहा पाउनु पर्यो, यो अप्सन मिलेको रहन्छ भन्दै म अगाडि बढेँ। म तपाईँको 57मा गएँ। कार्यालयमा प्राप्त भएका चिठीहरूको सुरुको अभिलेख राख्ने कार्यलाई के भनिन्छ? जुन कुनै पनि कार्यालयमा कागजात भएर सुरुमा आयो, सुरुको अभिलेख राख्यो भने त्यो चाहिँ दर्ता हो। कार्यालयमा छिर्ने दर्ता, कार्यालयबाट बाहिरिने भनेको चलानी। कार्यालयबाट बाहिर जाने चिठीपत्र चाहिँ चलानी हो, कार्यालयभित्र आउने चिठीपत्र चाहिँ तपाईँको दर्ता हो है। सुरुको जुन अभिलेखलाई दर्ता भनिन्छ। अब म 58मा गएँ। नेपाल बीमा समिति कहिले नेपाल बीमा प्राधिकरणको रूपमा रूपान्तरण भयो भनेको छ। तपाईँको यसको सही उत्तर चाहिँ तपाईँको 79 साल कार्तिक 22 गते है। नेपाल बीमा समिति थियो पहिला, अहिले के भयो त? बीमा प्राधिकरण 79 साल कार्तिक 22 गते भएको हो भन्दै म अगाडि बढेँ। अब म 59मा गएँ, हेर्नु है। नेपालमा सबैभन्दा बढी कर्मचारी भएको संस्थान कुन हो? धेरै कर्मचारी भएको संस्थान चाहिँ तपाईँको नेपाल विद्युत प्राधिकरण। सबैभन्दा बढी कर्मचारी भएको संस्थान चाहिँ तपाईँको नेपाल विद्युत प्राधिकरण हो भन्दै म अगाडि बढेँ। भिडियो कस्तो भएको छ सुझाव दिनुहोला। भिडियो लामो छ, अल्छी नमानिकन यो भिडियोलाई धेरै पटक हेर्नु। सबै परीक्षाको लागि यो इम्पोर्टेन्ट छ है। अब म 60मा गएँ। नेपाल धितोपत्र बोर्ड सेबोनको अध्यक्ष को हुन् भनेको छ। तपाईँको नेपाल धितोपत्र बोर्डको हालको अध्यक्ष चाहिँ तपाईँको सन्तोष नारायण श्रेष्ठ।